वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। अहिले वैदेशिक रोजगार बोर्ड सचिवालयले छात्रवृत्तिका लागि निवेदन दिन आग्रह गरेको छ। कस्ता श्रमिकका छोराछोरीले पाउँछन् त छात्रवृत्ति? 12,000 र 16,000 रकमको छात्रवृत्ति पाउन के के कुरामा ध्यान दिने? आज कार्यक्रममा वैदेशिक रोजगार बोर्ड सचिवालयका सूचना अधिकारी टीकाराम ढकाल छात्रवृत्तिबारे बुझाउँदै हुनुहुन्छ। पहिलो पटक छात्रवृत्तिको निवेदन दिन कागजात के के चाहिन्छ जानकारीका साथै दक्षिण कोरियाको रोजगारीले व्यवसायी बनेका सुदूरपश्चिमका एक रिटर्नीको सन्तुष्टिका कुरा पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू। मृतक कामदारका हकवालालाई 7 लाख रुपैयाँ आर्थिक सहायता दिने व्यवस्था छ। अङ्गभङ्ग, गम्भीर बिरामी भएको खण्डमा नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा 7 लाख रुपैयाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ। मृतक र अङ्गभङ्ग भई 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ। कामदारको परिवारको सदस्य बिरामी, क्यान्सर, मुटु सम्बन्धी, मृगौला सम्बन्धी, अल्जाइमर्स र पार्किन्सन जस्ता 5 प्रकारका भएमा बढीमा 50,000 रुपैयाँसम्म उपचार खर्च दिने व्यवस्था छ। मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म निशुल्क रूपमा पुर्याइने व्यवस्था छ। समस्या वा अलपत्र पर्दा उद्धार, सुरक्षित गृह सेवा, कानूनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ। सम्बन्धित बीमा कम्पनीबाट नियमअनुसार बीमा सुविधा पाइन्छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले हरेक वर्ष वैदेशिक रोजगार छात्रवृत्ति प्रदान गर्ने गरेको छ। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु भएका, अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता लिएका श्रमिकका छोराछोरीलाई पढाइमा केही सहयोग गर्न यो छात्रवृत्ति दिने गरेको हो। कक्षा 12 सम्म पढ्नका लागि भनेर 18 वर्ष मुनिका बालबालिकाका लागि दिइने यो छात्रवृत्ति जुनसुकै विद्यालय पढ्ने विद्यार्थीले पनि पाउन सक्छन्। यो वर्ष पनि छात्रवृत्तिको लागि निवेदन दिन बोर्ड सचिवालयले आग्रह गरेको छ। बोर्डको वेबसाइट feb.gov.np मा गएर पूरै विवरण पनि हेर्न सकिन्छ। यही पुस 8 गते भित्र निवेदन दिन सचिवालयले आग्रह गरेको छ। गत आर्थिक वर्षसम्म आधारभूत तहका लागि 8,000 र माध्यमिक तहका लागि 12,000 रकमको छात्रवृत्ति दिइने गरिन्थ्यो। यस आर्थिक वर्षदेखि भने आधारभूत तहका लागि 12,000 र माध्यमिक तहका लागि 16,000 रकम दिन लागि छ। वैदेशिक रोजगार सन्तति छात्रवृत्तिबारे बुझाउनुहुँदै सचिवालयका निर्देशक एवं सूचना अधिकारी टीकाराम ढकाल।
वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रत्येक वर्ष वैदेशिक रोजगार सन्तति छात्रवृत्ति वितरण गर्दै आएका छौँ र यो वर्ष पनि हामीले मंसिरको 4 गते सार्वजनिक सूचना प्रकाशन गरेका छौँ, 35 दिने सूचना। त्यो अनुसार चाहिँ हामीले वैदेशिक रोजगारमा गई मृत्यु भएका अथवा अङ्गभङ्ग भएका अथवा पूर्ण रूपमा हामीसँग चाहिँ 100% सहायता प्राप्त गरेका सन्ततिहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्ने सम्बन्धमा सूचना प्रकाशन गरेका छौँ। यो वर्ष हामीले अलिकति ढिलो पनि भयो, किन भयो भन्दा हामीले 2071 सालमा जारी भएको कार्यविधि अनुसार वितरण गर्दै आएका थियौँ। त्यसमा केही प्रावधानहरू हामीले अहिले बदलेका छौँ, चेन्ज गरेका छौँ। विशेष गरी दुईटा कुराहरू बदलेका छौँ। एउटा दिने छात्रवृत्ति रकम अलिकता बढाएका छौँ। पहिला 8,000 दिँदै आइएकोमा हामीले 12,000 वार्षिक गरेका छौँ भने 12,000 दिँदै आइएकोलाई 16,000 गरेका छौँ भने दोस्रो कुरा, पहिला जिल्ला शिक्षा कार्यालय हुँदै शिक्षा विकास समन्वय इकाइ हुँदै आउनुपर्ने र हामीले चाहिँ शिक्षा कार्यालयमा पैसा पठाइदिने, त्यहाँबाट विद्यार्थीको खातामा पैसा जाने अलिकति झन्झटिलो प्रक्रिया थियो भने अहिले विद्यालयले पालिकामा पठाउने, पालिकाले हामी कहाँ पठाउने, त्यो खाता नम्बर चेकबुकहरू सहित हामी कहाँ आउँछ, हामीले सिधै खातामा हालिदिन्छौँ। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी भए उसकै खातामा जान्छ, होइन भने अभिभावकको खातामा जान्छ। त्यो प्रावधान गर्नको लागि यो साल अलिकति ढिलो भएको र अहिलेसम्म चाहिँ हामीले छात्रवृत्ति 12,008 संख्यामा चाहिँ छात्रवृत्ति वितरण गरिसकेका छौँ भने गत आर्थिक वर्ष मात्रै 63 जिल्लाका विभिन्न 3014 जना छात्र छात्राहरूलाई छात्रवृत्ति वितरण गरेका छौँ। छात्रवृत्ति वितरणको संख्या हेर्ने हो भने विशेष गरी मधेस प्रदेशमा चाहिँ वैदेशिक रोजगारमा जाने श्रमिकको संख्या पनि उच्च रहेको र छात्रवृत्ति प्राप्त गर्ने संख्या पनि त्यहाँ उच्च रहेको छ। सबैभन्दा बढी सिराहा जिल्लामा देखिन्छ। त्यसै गरी महोत्तरी, धनुषा, सप्तरी जिल्लाहरूमा चाहिँ हामीले अलि बढी वितरण गरेका छौँ।
पालिका मार्फत अभिभावक कहाँ जाने भन्ने कुरा गर्नुभयो नि, पालिकामा कसले हेर्नुहुन्छ? जस्तो त्यहाँ कुनै एउटा समिति बनाएर हो कि त्यहाँ ठ्याक्कै हेर्ने स्रोत व्यक्ति चाहिँ को रहनुहुन्छ?
सर्वप्रथम विद्यार्थीले आफ्नो अभिभावकको कागजात, पासपोर्ट नम्बर प्लस विदेशमा गएको, अङ्गभङ्ग भएको, मृत्यु भएका प्रमाणहरू सहित संलग्न राखेर आफ्नो प्रधानाध्यापकलाई निवेदन दिनुपर्छ। 35 दिनभित्र, यो पुसको 8 गतेभित्र निवेदन दिनुहुन्छ र त्यसपछि चाहिँ पुसको 8 गते पश्चात विद्यालयले सम्बन्धित स्थानीय तहमा पठाउँछ। त्यहाँ शिक्षा शाखा र रोजगार शाखा हुन्छ, रोजगार सेवा केन्द्र छ, त्यहाँको समन्वयबाट अगाडि बढ्छ र स्थानीय शिक्षा समिति, पहिला जिल्ला छात्रवृत्ति समितिले गर्थ्यो, अहिले चाहिँ स्थानीय शिक्षा समिति जो नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षको संयोजकत्वमा हुन्छ, त्यो समितिले चाहिँ दिन उचित छ भन्ने सिफारिस गर्छ। त्यो सिफारिसको आधारमा त्यहाँको प्रमुख प्रशासकीय अधिकृतले एउटा विवरण प्रमाणित गरिदिनुहुन्छ। त्यो अनुसार रोजगार शाखाले, हाम्रो चाहिँ रोजगार केन्द्रले त्यहाँबाटै अनलाइन इन्ट्री गरिदिन पनि मिल्छ, हामी कहाँ डाइरेक्ट आउँछ, होइन भने उहाँले कलेक्सन गरेर इमेल मार्फत अथवा भौतिक रूपमा हामीलाई चाहिँ कागजात पठाउनु भयो भने यहाँ प्राप्त भएपछि अब एक आर्थिक वर्षमा एक पटक नै जाने हो। त्यो भएर हामी कहाँ पुस मसान्तभित्र पालिकाले पठाइसक्ने भनेका छौँ। हामी कहाँ प्राप्त भएपछि माघको महिनातिर चाहिँ हामी सबै विद्यार्थीको खातामा पैसा पठाइदिन्छौँ।
गत आर्थिक वर्ष 63 जिल्ला रहेछ, यो आर्थिक वर्ष जति प्राप्त हुन्छ त्यति नै हुन्छ कि के हुन्छ? यसमा चाहिँ कतिजना भन्ने हुन्छ?
हो, यसमा चाहिँ के छ भने यति उति भन्ने अहिले छैन। गत वर्ष पनि केही जानकारी नपाएर छुटेको पनि हुन सक्नुहुन्छ। अहिले चाहिँ सम्पूर्ण भाइ बहिनीहरू, छात्र छात्राहरूलाई चाहिँ यो जानकारी लिन विद्यालय मार्फत पठाउन हामी आग्रह गर्दछौँ। जतिको आउँछ क्राइटेरिया पुग्ने, जो उहाँको अझ भन्दाखेरि वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर गएर मृत्यु भएको अथवा अङ्गभङ्ग भएर आर्थिक अथवा बिरामी परेर 7 लाख क्षतिपूर्ति पाउनुहुन्छ, उहाँको अभिभावकले पाएको प्रमाण छ भने हाम्रो सफ्टवेयरमा एन्ट्री भएको हुन्छ। त्यस्ताका सन्तति जतिसुकै भए पनि 2, 3, 4 जना जति छात्र हुनुहुन्छ, छात्रा हुनुहुन्छ, 18 वर्ष नपुगेका त्यो भाइ बहिनीहरूले प्राप्त गर्नुहुन्छ। अब हामी यो संख्या बढोस् भनेर त भन्दैनौँ, तर हामी कहाँ चाहिँ लाभग्राही जति हुनुपर्ने उहाँहरू कोही पनि नछुट्नुहोस् भन्ने हाम्रो आग्रह छ।
गत आर्थिक वर्षहरूमा हामीलाई सोध्ने पनि गर्नुहुन्थ्यो कि कस्तो विद्यालयमा पढ्नेले चाहिँ पाउने हो भनेर, होइन? अब सामुदायिक विद्यालय पढ्ने पनि हुनुहुन्छ, निजी विद्यालय, महँगो विद्यालय पढ्ने पनि हुनुहुन्छ, यसमा त केही फरक छैन नि?
छैन हो, यो पनि हामीलाई पनि प्रश्नहरू सोध्नु भएको छ। विद्यालयहरू त निजी विद्यालयहरूमा अलिकता दर रेट महँगो छ, यो 12,000 16,000ले केही हुँदैन पनि भन्नुहुन्छ। अब हामीले चाहिँ विशेष गरी सामुदायिक विद्यालयमा र न्यूनतम पढ्नको लागि चाहिने खर्चको व्यवस्थापन गर्ने हो। अब नेपाल सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको हुँदाखेरि पढ्नमा अथवा विद्यालयमा फीहरू तिर्नु नपर्ने नै हामीले एजुम्सन गरेका छौँ र त्यो अनुसार चाहिँ 16,000ले अथवा 12,000ले उहाँहरूलाई पुग्छ नै भन्ने हो। यद्यपि प्राइभेट विद्यालयहरूमा पढ्नु भएको छ भने पनि उहाँहरूलाई केही सहायता चाहिँ हुन्छ। हामीले निजी, प्राइभेट, गुठी, संस्थागत हामी केही पनि भन्दैनौँ, सामुदायिक विद्यालय केही भन्दैनौँ। जुनसुकै विद्यालयमा पढेको भए पनि प्रधान अध्यापक मार्फत चाहिँ फरवार्ड भयो भने हामी दिन्छौँ।
गत आर्थिक वर्ष चाहिँ त्यस्तै भवितव्यमा मृत्यु भएका अथवा अशक्त गम्भीर बिरामी हुनुभएकाहरूले सम्पर्क गर्न चाहनुभयो भने विद्यालयमा या स्थानीय तह पालिकामा सम्पर्क गर्ने?
विशेष गरी विद्यालयमै सम्बन्धित विद्यालयको विद्यार्थीले आफ्नो खाता छैन अथवा विद्यार्थीको आफ्नो चाहिँ अभिभावकत्व मार्फत निवेदन दिनुपर्नेछ भने अभिभावकले विद्यालयमा निवेदन दिने फर्म्याट छ, हाम्रो अनुसूची छ, त्यो फर्म्याटमा ती कागज संलग्न गरेर निवेदन दिनुपर्ने हुन्छ। र विद्यालयले चाहिँ यदि जानकारी छैन कुनै विद्यालयलाई, कुनै पालिकालाई भने हामीले वेबसाइट, पत्र पत्रिका, यहाँहरू जस्तो सञ्चार माध्यम सबैबाट र पालिकालाई परिपत्र पनि गरिसकेका, पत्राचार पनि गरिसकेका छौँ, त्यहाँ मार्फत जानकारी लिन सक्नुहुन्छ र हाम्रो कार्यविधि पनि हेरेर सम्बन्धित विद्यालयहरूलाई फरवार्ड गरिदिन अनुरोध गर्दछु।
विद्यालय आफैले पनि अग्रसरता त लिन सक्ने रहेछ नि, होइन? आफ्ना विद्यार्थीहरूले चाहिँ सुविधा पाउन् भनेर।
हो, हामीले प्रत्येक स्थानीय तह अन्तर्गतका सबै विद्यालयहरूमा यसको परिपत्र गरिदिनुहोस्, जानकारी दिनुहोस् भनेका छौँ। त्यो हुँदाखेरि विद्यालयले जानकारी पाउँछ र विद्यालयले प्रत्येक क्लासमा कति छन् भन्ने एक त हेड टिचरहरूलाई जानकारी पनि हुन सक्छ, नभए पनि उहाँले सूचना सम्प्रेषण गरिदिन सक्नुहुन्छ। यसको कस्तोले पाउँछ भन्नेमा अझ पनि कन्फ्युज जस्तो देखिन्छ। एउटा मात्रै शर्त के हो भने श्रम स्वीकृति लिएर विदेश गएका र वैदेशिक रोजगार बोर्डको सचिवालयबाट यसभन्दा अगाडि 7 लाख रुपियाँ आर्थिक सहायता प्राप्त गरिसकेका सन्ततिहरूले प्राप्त गर्नुहुन्छ। यसले सम्पूर्ण खर्च चाहिँ बेहोर्न नसक्ला, तर 16,000 रुपियाँ एकजना 10 क्लास पढ्ने बच्चाको लागि हो भने उसलाई पक्कै पनि कापी कलम कपडाहरू एक दुई जोर किन्नको लागि चाहिँ यसले सहायता प्रदान गर्छ र घरमा अलिकति न्यून आय हुने व्यक्तिहरूको परिवार र बच्चाहरूलाई चाहिँ यसले सहयोग गर्छ भन्ने हामीले लिएका छौँ।
कोही व्यक्तिले चेक लिनु पर्दैन, कोही ब्याङ्कमा गएर पैसा साट्नु पर्दैन, सिधै हामीले कनेक्ट आइपिएस मार्फत चाहिँ उहाँको खातामा नै पैसा पठाइदिन्छौँ। एकैचोटि खातामा पैसा गएपछि उहाँले जानकारी पाउने हो। त्यो भएर यो बीचमा सरकारी संयन्त्रहरूले नै काम गर्ने हुँदा, जस्तो यो छात्रवृत्तिको केसमा विद्यालयले, स्थानीय तहले, रोजगार सेवा केन्द्रले र बोर्डले काम गर्ने हुँदाखेरि बीचमा अरू कोही व्यक्तिको पनि सहायता अथवा कोही व्यक्तिले पनि थप आफ्नो इन्ट्रेस्टमा काम गरेर कोही व्यक्तिको काम गराइदिन्छु भन्ने अवस्था नरहोस् भन्ने चाहन्छौँ। त्यो रहनु पनि हुँदैन।
छात्रवृत्ति कसले पाउन सक्छन् र निवेदन कसरी दिने, यो जानकारी त यहाँले थाहा पाइहाल्नुभयो। अब छात्रवृत्तिको लागि निवेदन दिँदा चाहिने कागजातबारे पनि बुझिराख्नुहोस् है। पहिलो पटक निवेदन दिने भए संरक्षकको नागरिकताको प्रतिलिपि, वैदेशिक रोजगारमा गई मृत्यु भएको श्रमिकको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि, श्रमिकको पासपोर्टको प्रतिलिपि वा पासपोर्टको नम्बर खुल्ने कागजात आवश्यक पर्छ। त्यस्तै वैदेशिक रोजगारीकै क्रममा अशक्त भएका श्रमिकको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज, विद्यार्थीको जन्म दर्ताको प्रतिलिपि, नाता प्रमाणको प्रतिलिपि, बैंक खाता खुल्ने कागजातको प्रतिलिपि पनि आवश्यक पर्छ। निवेदन दिनु अघि आफ्नो पालिकाको सिफारिस पनि चाहिन्छ। तर पहिला पनि छात्रवृत्ति लिएको भए निवेदन, पढ्ने कक्षा खुल्ने सिफारिस पत्र, श्रमिकको राहदानीको प्रतिलिपि र बैंक खाता खुल्ने कागजातको प्रतिलिपि भए छात्रवृत्ति पाउन सकिन्छ। यसबारे अझै जिज्ञासा भए कल सेन्टरको 1141 मा निशुल्क कल गरौं वा बोर्ड सचिवालयमा अफिस टाइममा सिधै कल गर्न सकिन्छ। आफ्ना आफन्तमा कोही हुनुहुन्छ भने पनि यो जानकारी तपाईले दिन सक्नुहुन्छ। बालबालिकाको पढाइलाई सघाउन सरकारबाट सहायता स्वरूप पाइने छात्रवृत्तिका लागि निवेदन दिन पालिका र विद्यालयमा पनि बुझ्नुहोस् है। अब रिटर्नीका कुरा सुनौ। दक्षिण कोरियामा भाषा परीक्षा पास गरी सबै प्रक्रिया पुर्याएर गएकाहरू भन्छन्, यो पास हुनु भनेको लोकसेवा पास गरे जस्तै हो। प्रक्रियाका लागि मात्र थोरै शुल्क तिर्नुपर्ने र सरकारले नै पठाउने देश गएर मेहनत गर्ने अनि बचत गर्नेहरूले आफ्नो भविष्य चाहिँ राम्रै बनाएका छन्। जीवन फेरिएको छ। धेरै त अझ व्यवसायी भएका छन्, अरूलाई रोजगारी दिएका छन्। कोरिया जानेको केही न केही राम्रै भएको देख्न सकिन्छ। अनुशासित हुन र कामको महत्व बुझ्न पनि कोरिया जानै पर्ने रिटर्नीहरू बताउँछन्। हामीले सुदूरपश्चिमका कोरिया रिटर्नी भेटेका छौं, जो नेपालमै केही गर्नुपर्छ भन्ने जोशका साथ व्यावसायिक उद्यमी बनिरहनु भएको छ। उहाँ ग्रुपमा मिलेर व्यवसाय गर्दै 54 जनालाई रोजगारी दिइरहेको बताउनुहुन्छ।
मेरो नाम सुरेन्द्र भण्डारी, सुदूरपश्चिम धनगढी, बसाइ बैतडी हो र म चाहिँ कोरियामा 2008मा गएर 2019मा रिटर्न भएको हुँ। 19मा आइसकेपछि 2020 देखि हामीले उल्का गार्मेन्ट्स उद्योग सञ्चालन गऱ्यौँ, जसमा नेपालगञ्जभन्दा उता वास प्लान्टहरू थिएन र धनगढीमा सहज रूपमा चाहिँ जिन्स प्यान्ट उपलब्ध गराउनुको लागि हामीले फ्याक्ट्री सञ्चालन गरेका हौँ। अहिले हाम्रो फ्याक्ट्रीमा 54 जना काम गरिरहेका छन् र हामी 5 जना ग्रुप भएर काम गरिरहेछौँ। 5 जनाको ग्रुपमा उल्का गार्मेन्ट्स उद्योग चाहिँ मैले हेर्छु, सबैको जिम्मा एउटा एउटा अरू पनि व्यवसायहरू छ हामीहरूको अहिले सञ्चालन भइरहेको। अहिले हाम्रो इन्डियन पनि कारिगर र काठमाडौँबाट पनि कारिगर गएर फिनिसिङमा हामीले चाहिँ त्यस्तो हामीले 2024 देखि 2041 सालसम्मको एउटा गत वर्ष पनि एउटा प्रोजेक्टेड रिपोर्ट बनाएको थिएँ। क्वालिटीलाई मात्रै ध्यान दिएर निकाल्ने, अहिले प्रोफिटमा त्यति नजाउँ भनेर हामी त्योतर्फ लागिरहेछौँ।
कोरियामा सिकेको सिप नै नेपालमा गर्दै हुनुहुन्छ भिन्नता चाहिँ के रहेछ?
हो, कोरियामा सिकेको। भिन्नता भनेको उता चाहिँ अर्डरहरू धेरै आएर रोटेसन चाहिँ एकदमै राम्रो चलेको हुन्छ र त्यहाँ चाहिँ क्यास फ्लोमा जान्छ। यहाँ चाहिँ क्रेडिटले चाहिँ असाध्यै मारेको छ बजारमा। त्यो कारणले गर्दा बिजनेस टिक्ने नटिक्ने भन्ने जो आर्थिक मन्दी भएको छ, यसले 2 वर्ष यता चाहिँ गाह्रै छ जस्तो लागेको छ मलाई।
आफूमा चाहिँ के भिन्नता पाउनुभयो कोरियाबाट फर्किसकेपछि?
म त साह्रै खुसी छु। म पहिला पनि व्यवसायी थिएँ कोरिया जानुभन्दा पहिला। यहाँ आइसकेपछि अब काठमाडौँमा पनि हामी यो ठुलो फ्याक्ट्री सञ्चालन गर्न सक्थेँ, तर आफ्नै क्षेत्रको मान्छेहरूले, त्यही पनि सुदूरको मान्छेहरूले रोजगारी पाओस्, हामीलाई पनि थोरै भए पनि पुग्छ हामीलाई भन्ने कारणले गर्दा हामीले फ्याक्ट्री खोलेका हौँ। र अहिले हामीले कामदारहरूको पनि स्वास्थ्य बिमादेखि लिएर उहाँहरूको अकाउन्टमा मन्थली सेलरीदेखि लिएर अनि यो सञ्चय कोष जस्तो पनि एउटा फन्ड बनाएर उनीहरूलाई पनि दिइरहेको अवस्था छ। मलाई चाहिँ साह्रै खुसी लागेको छ, विशेष त एउटा दोस्रो मान्छेको चुलो बाल्न सफल भएको कारणले गर्दा।
कोरिया जानको लागि कस्तो खालको सिप ज्ञान सिकेर जानुपर्ने रहेछ हजुरले?
कोरियामा जानुको लागि सबैभन्दा चाहिँ डिसिप्लिन नै चाहिन्छ। यहाँको सिपले चाहिँ त्यहाँ काम केही पनि गर्दैन। टका हामीले चाहिँ जुन सिकेका हुन्छौँ त्यो हामी कुनै पनि यहाँ काम गर्न सक्दैनौँ, किनभने त्यहाँ ठुलो इन्डस्ट्री हुन्छ, ठुला फ्याक्ट्रीहरू हुन्छ।
त्यहाँको मेसिनहरू, त्यहाँको सिस्टमहरू, त्यहाँको डिजिटल सिस्टम हाम्रो नेपालमा नभएको हुनाले कोरियाबाट स्किल मेन पावर त्यहाँ चाहिँ जान गाह्रो होला। किनभने हामी विभिन्न दक्षिण कोरिया समाज, सुदूर समाज पनि थियो, त्यहाँ पनि हामीले काम गर्दाखेरि यस्तै समस्या आइरहेको हुन्थ्यो स्किल मेन पावरको। नेपालमा चाहिँ स्किल मेन पावर भएर त्यहाँ जान चाहिँ गाह्रै छ।
कुनै देश जाऊ भन्यो भने चाहिँ के विदेश जाने देश रोज्न चाहनुहुन्छ कि नेपालमै बस्न चाहनुहुन्छ?
होइन, म नेपालमै बस्न चाहन्छु, नेपालमै गर्नुपर्छ भन्ने छ। मेरो बैतडीमा ठुलो कृषि फार्म पनि छ। एक वर्षमा करिब करिब 1200-1300 क्विन्टल आलु मात्रै फल्छ। त्यहाँ पनि 8-10 जना मान्छेहरूले काम गरिरहेछन्। गर्यो भने नेपालमा पनि धेरै नै राम्रो छ, मेहनत साथ गर्ने हो भने। तर सरकारको पोलिसी अलिकता चेन्ज हुनुपर्छ जस्तो लाग्छ। जसले गरिरहेछ यो सहुलियत ऋणहरूदेखि लिएर राज्यबाट पाउने कुराहरू पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर हामीले अहिलेसम्म कुनै ठाउँमा पनि एप्लिकेसन पनि हालेका छैनौँ।
कोरिया जाने युवाहरूलाई चाहिँ हजुर के म्यासेज दिनुहुन्छ?
कोरियामा जानु चाहिँ पर्छ जस्तो लाग्छ मलाई, किनभने नेपालमा त्यति छिटै सिक्न गाह्रो छ। त्यहाँको सिस्टम, त्यहाँको श्रम, त्यहाँ कसरी चाहिँ वर्ल्डकै 30 वर्ष यता फास्ट गएर उसले चाहिँ डेभलप गरेको छ, त्यो चाहिँ हामीले सिक्नु जरुरी छ। म साथीहरूलाई पनि भन्थेँ।
वैदेशिक रोजगारीको परिश्रमलाई यसरी नै सदुपयोग गर्न सके रोजगारी बढ्ने, स्वदेशी उत्पादन हुने र राज्यको समृद्धिको आकांक्षा पूरा गर्न सकिन्थ्यो कि?
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम आउने आइतबार साँझ 5:30 मा प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ।
त्यस्तै भोजपुरी भाषामा पनि बुधबार यो कार्यक्रम सुन्न सक्नुहुन्छ। साथै वैदेशिक रोजगारी रेडियो प्रोग्राम नामको युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। सहकर्मी मुकुन्द भण्डारी, रुबी श्रेष्ठसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।